यतिखेर चाहिँ म ठ्याक्कै यो भाइरल सिरिजमा आइपुगेको छु। यहाँ हाम्रो एकजना दिदीले लिचीहरू पनि बेच्दै हुनुहुँदो रहेछ है। मुठा लिचीलाई कति पर्छ होला?
100 रुपियाँ।
100 रुपियाँ। ल, तपाईँहरू यो भाइरल सिरिजमा घुम्न आउनुभयो भने चाहिँ उहाँलाई चिनिरहनु होला, यसो लिची किनेर खानु होला होइन। हाम्रा यहाँ बहिनीहरू पनि घुम्न आउनु भएको रहेछ। ल ठिक छ, हेरौँ त मैले यहाँ साना नानीहरूलाई देखेँ है। कुन ठाउँबाट हो?
माथि ठुटेबाट मुनि।
ए, कुन चाहिँ?
मेरो चाहिँ यहाँ भाइरल पुलपट्टितिर।
ए, के छ यहाँ आउँदा कस्तो महसुस भयो त?
एकदम राम्रो, मजा आयो।
ए हो, भनेपछि के छ, यसो फोटो टिकटकहरू बनाइसक्यो?
हजुर एकदम। बनाइसक्यौँ हामीले, अब फर्किन लागेको।
यसरी हेरौँ त यहाँ चाहिँ साना नानीहरू होइन यसरी घुम्न आएका छन्। कुन ठाउँबाट हो?
ठुटेभर।
ठुटेभर। यहाँ एउटा भाइरल पुल पनि छ नि होइन? ए, भनेपछि अब घुमफिर भइसक्यो, घर जान लागेको होइन? ल ओके ओके, बाई बाई। म भाइरल सिरिजमा आइपुग्दाखेरि यहाँ धेरै पर्यटकहरू आउनु भएको रहेछ। एकजनासँग कुरा गरिहालौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो रत्नबहादुर तिवारी, बुद्ध शान्ति 3।
के छ यहाँ चाहिँ अहिले निकै पर्यटकको चहल पहल देखियो होइन, खास गरी पहिलेका वर्ष र अहिलेमा हजुर यहाँ आउँदाखेरि के के अलिकति फरकपन पाउनु भएको छ?
यो पहिले र अहिलेमा अहिले झन् बढ्दै गइरहेछ। पहिले यो 5-7 वर्ष अघिदेखि नै थियो, अहिले झन् बढेरै गइरहेछ। हाम्रो भाइरल सिरिज बढ्नेको अझै बढेर जान्छ होला भन्ने मलाई लागिरहेछ।
ए ठिक छ, भनेपछि जे होस् यो छुट्टीको समय यसरी सदुपयोग गर्न होइन, अनि अलिकति नजिकै भएकोले घुमफिरको लागि चाहिँ यो एउटा राम्रो केन्द्र बन्यो होइन।
राम्रो शीतल बढ्ने चिया बगान पनि र सबै थोकको लोकेसन मिलेको, गाडी घोडा आउन पनि सुविधा, जो जहाँसुकै जाँदा पनि देखेर जानुहुन्छ, त्यसैले पनि भिडभाड भएको हो यहाँ।
ए हस्, यहाँलाई धन्यवाद कुराकानीको लागि।
धन्यवाद हजुरलाई पनि।
यहाँ भाइरल सिरिजमा आउँदा चाहिँ मैले आज निकै भिडभाड देखिरहेको छु। निकै धेरैको सङ्ख्यामा चाहिँ पर्यटकहरू आउनुभएको छ। खास गरी बुद्ध शान्तिमा अवस्थित यो भाइरल सिरिज हरेक वर्ष भाइरल हुने गर्छ, किनभने नजिकको पर्यटकीय स्थल भएको हुनाले गर्दाखेरि चाहिँ यहाँ खास गरी बिदाको दिन चाहिँ पर्यटकहरूको घुइँचो लाग्ने गर्छ र निकै मजाले यो सिरिज चाहिँ फुलेको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। ल हेर्नु होला, यस्तो मजाले चाहिँ सिरिज फुलेको दृश्य यहाँ देख्न सकिन्छ कि धेरै पर्यटकहरूको आज उपस्थिति भएको छ। यहाँ उपस्थित भएका पर्यटकहरूमध्ये केहीसँग चाहिँ म कुराकानी पनि गर्ने कोसिस गरिरहेको छु। यस्तो छ यहाँको दृश्य, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ फोटो भिडियो खिच्नको लागि पनि केही सुविधा रहेको मैले देखेको छु। यस्तो छ, पारिपट्टि पिङमा ससाना नानीहरू रमाइरहेका छन् भने चिया बगानमा समेत पर्यटकहरू चाहिँ रमाइरहेको अवस्था छ। मजाले हावा चलिरहेको छ।
नमस्कार, मेरो नाम चाहिँ निखिल छेत्री, म चाहिँ ब्ल्याक एन्ड व्हाइट कपाल भनेर चिनिन्छ है। यही ठाउँबाट मैले सुरुवात गरेको भिडियोको लागि, अनि अहिले यहीँनिर गर्दैछु। म यहाँ फोटो खिच्न थालेको यहाँ 4 वर्ष जति भयो होइन। पहिलादेखि नै हामीले यो ठाउँलाई चलाउँदै आएको हो। अनि जहिले सरसफाइ गरो, आएको पर्यटकहरूको फोटो खिचो, राम्रो व्यवहार गरो।
तपाईँहरू पनि यस पर्यटकीय स्थलमा छुट्टीको दिन समय मिलाएर चाहिँ घुमफिर गर्न आउन सक्नुहुन्छ। म पनि आज बिदाको दिन चाहिँ यहाँ यसो समयको सदुपयोग गर्दै आएको छु। तपाईँहरू देख्न सक्नुहुन्छ पर्यटकहरू मजाले फोटो भिडियो खिचिरहनु भएको छ। यहाँ चाहिँ तपाईँहरूलाई निःशुल्क सेवा प्रदान हुन्छ, कुनै शुल्क तिर्नु पर्दैन। त्यो भएर सबैजना आउनु होला, घुमफिर गर्नुहोला। यस्तो छ है त यहाँको ताजा माहौल तपाईँहरूलाई मैले देखाइरहेको छु। यो एउटा सुन्दर फोटो खिच्ने स्थान पनि बनाइएको रहेछ, भाइरल सिरिज भनेर भनेपछि। त्यसै गरी यहाँ तपाईँ देख्न सक्नुहुन्छ पर्यटकहरू टिकटक समेत बनाइरहनु भएको छ। यस्तो दृश्य यहाँ हामी देख्न सक्छौँ। सबैजनाले चाहिँ हाम्रो यो भिडियोलाई सेयर गरिदिनु होला। निकै बाक्लो सङ्ख्यामा आज पर्यटकहरू आउनु भएको छ। मैले यहाँको दृश्य चाहिँ हजुरहरूलाई सकेसम्म मजाले देखाउने प्रयास गरिरहेको छु होइन। यहाँ हाम्रो एकजना सानो भाइले चाहिँ केही बोल्न खोजिरहेका छन्। अलिक नजिक आऊ त बाबु।
नाम के हो?
आदित्य।
आदित्य के होला?
अधिकारी।
अनि कस्तो लाग्यो त यहाँ आउँदा?
राम्रो।
लाग्यो। ल, हाम्रा साना नानीहरू समेत यहाँ आएर चाहिँ रमाइलो गरिरहेका छन्। यस्तो छ यहाँको दृश्य। सबैजना यो ठाउँमा चाहिँ समय मिलाएर घुम्न आउनुहोला। आज अलिक बाक्लो सङ्ख्यामा पर्यटकहरू आउनुभएको छ। त्यसै गरी हल्का हावा समेत चलिरहेको छ यहाँ चाहिँ। मैले यहाँ एकजना सानो बाबुलाई भेटेँ। नाम के हो बाबुको?
मेरो नाम जेमिस अधिकारी।
ए, कुन ठाउँबाट हो?
म बुधबारबाट।
ए, कति क्लासमा पढ्छौ?
3मा।
3मा। ए, अनि कस्तो लाग्यो यो भाइरल सिरिजमा आउँदा?
राम्रो लाग्यो।
राम्रो लाग्यो। ल ठिक छ, छुट्टीको समय कहिलेकाहीँ बाबा मम्मीहरूसँग घुम्न आउँदै गर्ने है।
हस्।
यहाँ आउँदा मैले केही पर्यटकहरू भेटेँ होइन। हजुरको शुभ नाम?
मेरो खडेन्द्रपुरी।
ए, कुन ठाउँबाट भन्नु?
मेचीनगर 8।
ए, के छ, कस्तो लाग्यो हजुरलाई यहाँ?
एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो।
ए हो, ए भनेपछि हजुर रमाइलो लाग्यो।
हजुर।
हजुर कुन ठाउँबाट?
म बुद्ध शान्ति 1 बुधबारे बाट आएको।
ए हजुर के छ यहाँ घुमफिरकै लागि हो?
म यसो रमाइलो हेर्नको लागि बजार जत्तिकै हुँदो रहेछ, अनि यसो यहाँ त रमाइलो हुँदो रहेछ भनेर विचार गरियो।
ए हजुर, गरियो है। ल मजाले घुम्नु होला है।
अब मजा लाग्यो।
यस्तो छ यहाँ मैले पर्यटकहरूको केही प्रतिक्रिया समेत लिइरहेको छु। यस्तो दृश्य हामी यहाँ देख्न सक्छौँ। साँच्चै भन्ने हो भने यहाँ आज भरि भराउ नै छ। भाइले मेरो फेसबुक हेर्नु ल, जनक नेउपाने है। ल भरे भिडियो आउँछ ल। ओके, पर्यटकहरू चाहिँ कतिपय आउँदै हुनुहुन्छ, कतिपय चाहिँ जाँदै हुनुहुन्छ। यहाँ यस्तो सुन्दर दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यो ठाउँमा चाहिँ घुम्न आउनुहोला, रमाइलो गर्नुहोला। हल्का हल्का हावा चलिरहेको छ। चिया बगानमा समेत पर्यटकहरू चाहिँ रमाइलो गरिरहनु भएको छ। यहाँ चाहिँ पर्यटकहरू यसो बसेर खाजासाजा खानको लागि व्यवस्था गरिएको रहेछ भने यसरी विभिन्न ठाउँबाट पर्यटकहरू आउनुभएको छ। यस्तो सुन्दर दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। यो हो बुद्ध शान्तिको भाइरल सिरिज। ल हेर्नुहोस्, यस्तो छ। पर्यटकहरू मजाले यहाँ चाहिँ रमाइलो गरिरहनु भएको छ। तपाईँहरू पनि समय मिलाएर यहाँ चाहिँ घुम्न आउनुहोला। मलाई चाहिँ निकै रमाइलो लाग्यो यहाँको ठाउँ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। हामी यहाँ देख्न सक्छौँ पर्यटकहरू निकै बाक्लो सङ्ख्यामा आज चाहिँ आउनुभएको छ। र बुद्ध शान्तिको यो भाइरल सिरिज, खास गरी जब यो सिरिज फुल्ने गर्छ तब यहाँ पर्यटकहरूको बाक्लो सङ्ख्यामा चाहिँ उपस्थिति हुने गर्छ। र हुन त यो सिरिज फुल्नु एउटा प्रक्रिया हो। हरेक वर्ष सिरिज हरेक ठाउँमा फुलि नै रहेको हुन्छ, तर यो ठाउँको सिरिजले चाहिँ अलिकति पहिलेदेखि नै यसले अलिक महत्त्व राखेको हुनाले गर्दाखेरि चाहिँ यहाँ पर्यटकहरू आउनुहुन्छ। यस्तो छ यहाँको दृश्य, तपाईँहरूलाई मैले देखाइरहेको छु। र यसरी बसेर समेत पर्यटकहरू चाहिँ रमाइलो गरिरहनु भएको छ। तपाईँहरूलाई पक्कै पनि यो भिडियो हेरेपछि एकपटक चाहिँ यहाँ आउनुपर्छ जस्तो लागेको हुनुपर्छ। यस्तो छ यहाँको दृश्य। जतिजनाले यो भिडियो हेर्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला है, कतै तपाईँ पनि यो भिडियोमा देखिनु भएको छ कि। यस्तो छ यहाँ पर्यटकहरू यसरी फोटो भिडियो टिकटक चाहिँ बनाउँदै हुनुहुन्छ। निकै सुन्दर शान्त ठाउँमा चाहिँ यस भाइरल सिरिज रहेको छ। सबैजना आउनुहोला घुमफिरको लागि। मलाई चाहिँ निकै हजुर यस्तो छ। यहाँ हेर्नुहोस् त है, पर्यटकहरू निकै बाक्लो सङ्ख्यामा आज आउनु भएको छ। र यस्तो छ, पर्यटकहरू मजाले टिकटक बनाइरहनु भएको छ, कोही बसिरहनु भएको छ।
यस्तो छ, यहाँ मासतिर चाहिँ पिङ खेल्ने समेत सुविधा रहेको छ। यहाँ नानीहरू चाहिँ पिङ समेत खेलिरहेका छन्। यहाँ हेर्नु होला है, ल हेर्नुहोस्, यहाँ नानीहरू पिङ खेलिरहेका छन्। यस्तो दृश्य हामी देख्न सक्दछौँ। बुद्ध शान्तिको यस भाइरल स्थानमा चाहिँ खास गरी पर्यटकहरू बिदाको दिन आउने गर्नुहुन्छ। निकै राम्रो छ, सुन्दर छ होइन। यस्तो छ, निकै रमाइलो वातावरण छ। यहाँ चाहिँ तपाईँहरू घुमफिर गर्न आउन सक्नुहुन्छ। यहाँ मैले चाहिँ घुमफिर गर्न आउनुभएका पर्यटकहरू साना नानीहरूलाई पनि भेटेँ है। कुन ठाउँबाट हो नानी?
अर्जुनधारा 10 सेतीपानी।
ए, अनि कस्तो लाग्यो त यहाँ आउँदा?
रमाइलो रमाइलो।
रमाइलो लाग्यो। अनि फोटो भिडियोहरू बनाइसक्यो?
छैन, भर्खर आएको, अब बनाउने।
ए ल, मजाले घुमफिर गर्ने। अनि
सधैँ आउने गरेका छौँ यो भाइरल सिरिजमा होइन।
ए हो,
सधैँको जस्तो त अझै पनि फुलेको छैन होइन, र पनि अब यतिको फुलेकै मान्नुपर्छ।
हजुर, यो चहल पहल सुरु भयो है।
धेरै चलफल थियो। आजभन्दा 2 वर्ष अगाडि चाहिँ यो पात केही देखिँदैन थियो, रातो फुल थियो होइन।
हजुर,
धेरै कति हो कति राम्रो थियो, अहिले अलिक कम भयो फुल्न चाहिँ, र पनि सुन्दर छ।
सुन्दर छ है।
हजुर।
राम्रो पनि छ।
अनि नानी कुन ठाउँबाट?
म अर्जुनधारा 10 सेतपानी।
ए, अनि तिमीलाई चाहिँ कस्तो लाग्यो त?
राम्रो लाग्यो।
ए, भोलि पनि स्कुल छुट्टी हो?
भोलि हाम्रो प्रोग्राम छ।
प्रोग्राम छ?
स्कुलमा।
ए ल ठिक छ। जनक न्यौपाने सर्च गर्नु फेसबुकमा, टिकटकमा, युट्युबमा, तिनटैमा।
जनक न्यौपाने
ल ओके, ल ल ल, ओके।
युट्युबमा पनि हुन्छ। भरे हाल्नु ल, हेर्छु।